नमस्कार, जनता टेलिभिजनको खेलकुद सम्बन्धी कार्यक्रम स्पोर्ट्स विकमा स्वागत छ। म राधिका गेलाल। स्पोर्ट्स विकमा हामी साताभर देश र देशबाहिर भएका खेलकुद गतिविधिबारे चर्चा गर्छौँ। हामी जितको कथा मात्र भन्दैनौँ, हारको कारण पनि खोतल्छौँ। हामी समस्या मात्र उठाउँदैनौँ, सम्भावित समाधान पनि बताउँछौँ। कार्यक्रम स्पोर्ट्स विकमा। सरकारले लकडाउनलाई खुकुलो बनाएसँगै अहिले खेलकुद गतिविधि बिस्तारै लयमा फर्कन थालेको छ। ब्याडमिन्टनले तोकिएको मापदण्डलाई पुरा गरेर निरन्तर अभ्यास गरिरहेको छ भने बुधबारबाट टेबल टेनिसले पनि खेलाडीलाई अभ्यास गराउन थालेको छ।
करिब 4 महिना लामो लकडाउनका कारण घरेलु अभ्यासमा खुम्चिएका टेबल टेनिस खेलाडी बुधबारबाट अभ्यासमा फर्किएका छन्। कोरोना महामारीका कारण गत चैत्र 11 गतेबाट जारी भएको लकडाउनका कारण सम्पूर्ण खेलकुद गतिविधिहरू ठप्प भएका थिए। बुधबारबाट लैनचौर स्थित टेबल टेनिस कोर्टमा टेबल टेनिसको अभ्यास सुरु भएको छ। नेपाल टेबल टेनिस सङ्घले खेलाडीलाई समूह समूहमा विभाजन गरेर अभ्यास थालेको नेपाल टेबल टेनिस सङ्घका अध्यक्ष चतुरानन्द राजवैद्यले बताउनुभयो। अहिले 16 जना खेलाडीहरूका लागि अभ्यास सुरु गरिएको उहाँले बताउनुभयो।
सुरुमा हामीले प्री क्वार्टर फाइनल भनेका छौँ होइन। प्री क्वार्टर फाइनल भनेको 16 जना हो, हाम्रो बोर्ड क्यापासिटी हो। पहिला पहिला हामी के गर्थ्यौँ भने एउटा बोर्डमा धेरै खेलाडी राखेर पनि खेलाउँथ्यौँ होइन। अहिलेलाई यो कोभिडको कारणले गर्दाखेरि अहिले लिमिटेड प्लेयरलाई मात्रै हामीले खेलाउने विचार गरेर इन्टरनेसनल नियम भनौँ न, जस्तो प्री क्वार्टर, क्वार्टर होइन, त्यो हिसाबले हामीले अब ट्रेनिङ बिस्तारै अब अलिकति इन्टेन्सिभ ट्रेनिङतिर हामी जाँदैछौँ।
बुधबारबाट सुरु भएको अभ्यासमा पहिलो दिन थोरै मात्र खेलाडी अभ्यासमा देखिएका थिए। यद्यपि उपस्थित खेलाडी खुसी देखिन्थे। फिटनेस र अभ्यासको आवश्यकता ठानेका खेलाडी सङ्घले गरेको निर्णयमा खुसी त छँदैछन्, सङ्घले थालेको कदममा उत्साहित पनि थिए। विश्व नै कोरोनासँग जुधिरहेको बेला स्वास्थ्य सुरक्षाको उपाय अपनाएर खेलाडीहरू अभ्यासमा फर्किन पाउँदा खुसी देखिन्थे।
नेसनल ट्रेनिङ सुरु भएको छ अनि हाम्रो नेसनल ट्रेनिङ सुरु भएकोमा चाहिँ टप 16 खेलाडीहरूलाई मात्र बोलाइएको छ अहिलेको लागि चाहिँ। अब हालचालै सबै खेलाडी चाहिँ आएको छैन, भर्खरै आजदेखि सुरु भएकोले। अनि हामी खेल्नुभन्दा अगाडि चाहिँ हलभित्र छिर्नुभन्दा अगाडि सेनिटाइजर युज गर्छौँ र मास्क लगाएर पनि आउने गर्छौँ।
खेलकुद क्षेत्र ठप्प प्राय भइरहेको अवस्थामा नेपाल टेबल टेनिस सङ्घले खेलाडीलाई अभ्यासमा बोलाएको पहिलो दिन केही खेलाडीले अभ्यास गरेका थिए। महामारीले नराम्रोसँग असर पारेको खेलकुदमा सावधानी अपनाउँदै खेलाडीलाई प्रशिक्षण सुरु गरिएको टेबल टेनिस सङ्घका मुख्य प्रशिक्षक सञ्जीव ढुङ्गेलले बताउनुभयो। राष्ट्रिय खेलकुद परिषदले उपलब्ध गराएको आवश्यक स्वास्थ्य सामग्रीको सहयोगमा खेलाडीहरूको ज्वरो नाप्ने र सेनिटाइजर प्रयोग गरेर अहिले केही सीमित खेलाडीहरूका लागि अभ्यास सुरु भएको उहाँले बताउनुभयो।
कोभिड-19 को यो विषम परिस्थितिमा पनि अब चाहिँ खेलकुद क्षेत्रलाई चाहिँ हामीले चलायमान बनाउनुपर्छ भन्ने उद्देश्यले र राष्ट्रिय खेलकुद परिषदको नीति तथा निर्देशन अनुसार चाहिँ अब हामीले चाहिँ कसरी हुन्छ यसलाई खेलाडीहरूलाई सेफ्टी अपनाएर सेनिटाइजरहरूको व्यवस्था गरेर साबुन पानीको व्यवस्था गरेर गन हाम्रो ज्वरो नाप्ने गनको व्यवस्था हामीले गरेका छौँ। अब हामी व्यवस्थित तरिकाले चाहिँ सीमित खेलाडीलाई चाहिँ हामी राखेर चाहिँ हामी ट्रेनिङ ओपन गरिरहेछौँ।
ब्याडमिन्टन, कराते, फुटबल बाहेक अन्य खेलले अहिलेको अवस्थामा अभ्यास थाल्ने शुभसाइत कुरिरहेका छन्। क्रिकेटका केही खेलाडीले आफू अनुकूल कृतिपुरमा अभ्यास गरिरहेका छन् भने केही समूहगतका खेलले भदौ पहिलो साताको समय पर्खिरहेका छन्। तर काठमाडौँ उपत्यकामा पछिल्लो समय बढेको सङ्क्रमणले थप अन्यलता भने थपेको छ।
कतार विश्वकप छनौट खेलका लागि एन्फाले भदौ पहिलो साताबाट खेलाडीलाई बन्द प्रशिक्षणमा राख्ने तयारी गरिरहेको छ। आइतबारै 33 जना खेलाडीलाई काठमाडौँ बोलाएर क्वारेन्टाइनमा राखेको एन्फाले केही दिनमै कोरोना परीक्षण गर्ने जनाएको छ।
कतार विश्वकप छनौटको खेलका लागि अखिल नेपाल फुटबल संघ एन्फाले सम्पूर्ण खेलाडीहरूलाई काठमाडौँ बोलाएको छ। भदौ पहिलो साताबाट खेलाडीलाई बन्द प्रशिक्षणमा राख्ने तयारी गरिरहेको एन्फाले 33 जना खेलाडीलाई काठमाडौँ बोलाएको हो। विश्वव्यापी बनेको कोरोना भाइरसका कारण गत चैत 4 गतेबाट एन्फाले सचिवालय समेत बन्द रहने गरी सम्पूर्ण फुटबल गतिविधि बन्द गरेको थियो। त्यसयता सम्पूर्ण फुटबल गतिविधि स्थगित भएका थिए। तर जुन 5 मा एसियाली फुटबल महासंघ एएफसीले कतारमा हुने फिफा विश्वकप 2022 तथा चीनमा हुने एसियन कप 2023 को छनौट खेलका लागि नयाँ मिति तय गरेपछि एन्फालाई राष्ट्रिय टिमको प्रशिक्षण थाल्न दबाव परेको थियो। छनौट खेल अन्तर्गत नेपालले घरेलु मैदानमा हुने खेलका लागि राष्ट्रिय टोलीका सबै खेलाडी सम्पर्कमा आइसकेको टोलीका व्यवस्थापक मधुसूदन उपाध्यायले बताउनुभयो।
33 जना चाहिँ काठमाडौँ अस्ति हामीले 16 गते समय सीमा दिएको थियो। 16 गतेभित्र सबैजना काठमाडौँ आइसक्नु भनेर हामीले समय सीमा दिएको छौँ। त्यही समयभित्रमा 33 जना आइपुग्नु भइसकेको छ, एकजना चाहिँ बाँकी हुनु। PCR test गरेपछि हामीले चाहिँ नि उहाँ एन्फाको कम्प्लेक्समै हामी उहाँहरूलाई लिएर जान्छौँ र हाम्रै कम्प्लेक्समा राख्छौँ। त्यसपछि हामी 1 गतेबाट भदौ 1 गतेदेखि नियमित रूपमा हामीले पूर्व घोषित समयअनुसार त्यही मितिदेखि चाहिँ नि हामी प्रशिक्षण सुरु गर्छौँ।
एएफसीले प्रस्ताव गरेको नयाँ तालिका अनुसार नेपालले अक्टोबर 8मा चाइनिज ताइपे र अक्टोबर 13मा अस्ट्रेलिया विरुद्ध घरेलु मैदानमा प्रतिस्पर्धा गर्नेछ। त्यस्तै नोभेम्बर 12मा नेपालले जोर्डन विरुद्ध खेल्नेछ। छनौट खेलका लागि भदौ पहिलो साताभित्र खेलाडीको PCR परीक्षण गरेर सहायक प्रशिक्षक किरण श्रेष्ठले टोलीलाई अभ्यास गराउने तयारी भइरहेको छ। बन्द प्रशिक्षणमा रहँदा खेलाडीले विभिन्न समूहमा रहेर अभ्यास गर्नेछन्।
अनि प्रशिक्षण त्यो फिफा र फिफाले दिएको गाइडलाइन अनुसार चाहिँ नि अब हामीले ग्रुप भिजन गरेर एकैचोटि सबैजना नराखिकन त्यो प्लानिङ कोचहरूले नि गरिरहनु भएको छ। तर मैले अध्ययन गर्दाखेरि भन्नुपर्दाखेरि चाहिँ नि ग्रुपमा नराखिकन चाहिँ तपाईँको 11-12 जना मात्रै राखेर चाहिँ नि प्रशिक्षण सुरु गर्छौँ।
एन्फाले घरेलु छनौट खेल दर्शक बिना खेलाउने तयारीका साथ मैदानको मर्मत कार्यलाई पनि तीव्रता दिइरहेको छ। छनौट अन्तर्गत समूह बीमा रहेको नेपाल 3 अङ्कका साथ चौथो स्थानमा छ। नेपालको समूहमा अस्ट्रेलिया 12 अङ्कका साथ शीर्ष स्थानमा छ। समान 10 अङ्क जोडेको कुवैत र जोर्डन क्रमशः दोस्रो र तेस्रो स्थानमा छन्। कुनै अङ्क नजोडेको चाइनिज ताइपे पाँचौं स्थानमा छ।
एन्फाले विकास मल्ललाई राष्ट्रिय फुटबल टिमको गोलकिपर प्रशिक्षक नियुक्त गरेको छ। एन्फाको टेक्निकल कमिटीले मंगलबार राष्ट्रिय टोलीका पूर्व गोलकिपर विकासलाई राष्ट्रिय टिमको गोलकिपर प्रशिक्षक नियुक्त गरेको हो।
अखिल नेपाल फुटबल संघ एन्फाले विकास मल्ललाई राष्ट्रिय फुटबल टिमको गोलकिपर प्रशिक्षक नियुक्त गरेको छ। एन्फाको टेक्निकल कमिटीले मंगलबार राष्ट्रिय टोलीका पूर्व गोलकिपर विकासलाई राष्ट्रिय टिमको गोलकिपर प्रशिक्षक नियुक्त गरेको हो। एन्फाले जापानी प्रशिक्षक हिरो मित्सुम्रोको स्थानमा विकासलाई नियुक्त गरेको हो। जापानी प्रशिक्षक स्वयंसेवकको रूपमा नेपाली टोलीका गोलकिपर प्रशिक्षक रहेका थिए, तर उनी कोरोना भाइरसको महामारीका कारण जापानमै रहेका छन्। त्रिभुवन आर्मी क्लबका पूर्व गोलकिपर विकास आफ्नो समयको उत्कृष्ट गोलकिपर हुन्। नेपाली सेनाका मेजर समेत रहेका विकासले 2005देखि 13सम्म नेपालका लागि खेलेका थिए। नेपालका चर्चित गोलकिपर उपेन्द्रमान सिंहलाई प्रतिस्थापन गरेका विकासले 2005मा बङ्गलादेशमा भएको साफ च्याम्पियनसिपबाट डेब्यू गरेका थिए। आर्मी क्लबका पूर्व कप्तान समेत रहेका विकासले AFC level 1 goalkeeper coaching course, AFC C coaching licence र फिफा MA certificate प्राप्त गरिसकेका छन्। एन्फाको नियुक्तिसँगै विकास फिफा विश्वकप छनौट र एसियन कप छनौट खेलिरहेका नेपाली टोलीसँग सामेल हुनेछन्। नेपाली टोलीले यसै साता प्रशिक्षण थाल्दैछ।
राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश कुमार सिलवालले खेल मैदान नभएका ए डिभिजन क्लबलाई मैदान उपलब्ध गराउने घोषणा गर्नुभएको छ। सोमबार एन्फाद्वारा आयोजित कार्यक्रममा सिलवालले काठमाडौँ उपत्यकाभित्र वा नजिकै कुनै पनि ठाउँमा खेल मैदान उपलब्ध गराउन प्रतिबद्धता जनाउनु भएको हो।
राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव रमेश सिलवालले खेल मैदान नभएका ए डिभिजन क्लबलाई मैदान उपलब्ध गराउने घोषणा गर्नुभएको छ। एन्फाले राखेपमा नियुक्ति भएका पदाधिकारीहरूलाई शुभकामना दिन आयोजना गरेको कार्यक्रममा सम्बोधन गर्दै सिलवालले खेल मैदान नभएका ए डिभिजन क्लबहरूलाई मैदान उपलब्ध गराउने बताउनु भएको हो। उहाँले एन्फाले सूचना दिए काठमाडौँ उपत्यकाभित्र वा नजिकै कुनै पनि ठाउँमा खेल मैदान उपलब्ध गराउने बताउनु भएको हो। फुटबलको विकास कसरी गर्ने भन्ने कुरामा राखेप र एन्फाले संयुक्त रूपमा काम गर्नुपर्नेमा सिलवालले जोड दिनुभयो। सिलवालले खेलाडीको क्षमता विकासका लागि राम्रो प्रशिक्षण र राम्रो टुर्नामेन्टको आवश्यकता औल्याउनुभयो। दशैं अगाडि विश्वकप छनौट खेल लगायत तीनवटा महत्त्वपूर्ण प्रतियोगिता हुने र त्यसमा राम्रो गर्न सके अन्तर्राष्ट्रिय स्तरमा नेपालको फुटबलको चर्चा हुने सिलवालको भनाइ छ।
नेपालमा तीनटा प्रतियोगिताहरू यो दशैं तिहार अगाडि नै हामी सम्पन्न गर्न गइरहेका छौँ। त्यो प्रतियोगिताले पनि नेपालमा फुटबलको माहौल कतिको बन्छ भन्ने कुरोको चाहिँ एक किसिमको लिटमस टेस्ट हुन्छ।
त्यो प्रतियोगितामा हामीले राम्रो पर्फर्मेन्स दिन सक्यौँ भने, तिनैवटा गेममा राम्रो पर्फर्मेन्स दिन सक्यौँ भने इन्टरनेसनल्ली नै हामीलाई हेर्ने दृष्टिकोणमा फरक हुन्छ।
कार्यक्रममा एन्फाका अध्यक्ष कर्मा छुरिङ शेर्पाले नेपाली फुटबललाई व्यावसायिक रूपमा विकास गर्दै लैजान सरकारले एन्फालाई आर्थिक सहयोग गर्नुपर्ने बताउनुभयो। उहाँले सरकारले कम्तीमा पनि 3 देखि 4 वर्षका लागि लगानी गरेमा नेपालको फुटबल व्यावसायिक रूपमा अगाडि बढ्न सक्षम बन्ने बताउनुभयो। अहिले कतिपय ए डिभिजन क्लबका आफ्नै खेल मैदान नभएकाले राखेपले उपलब्ध गराउनेमा आफू विश्वस्त रहेको शेर्पाको भनाइ थियो।
अहिले क्लब लाइसेन्सिङ लागू भइसकेको छ, क्लबहरूको आफ्नो ट्रेनिङ ग्राउन्डहरू छैन, होम ग्राउन्डहरू छैन। त्यसले गर्दाखेरि अब आउने दिनमा रमेश सर लगायतका सम्पूर्ण टिमले चाहिँ यो उपलब्ध गराउने हामीले विश्वास लिएको छौँ।
लकडाउनका कारणले एन्फाले आयोजना गर्ने सबै लिग रोकिएका छन्। यसका साथै अन्तर्राष्ट्रिय स्तरमा हुने विभिन्न प्रतियोगितामा समेत खेलाडीहरू जान पाएका छैनन्। भदौ 1 गतेबाट खेलाडीहरूलाई बन्द प्रशिक्षण गराउने तयारीमा रहेको एन्फाले 23 गते कोरोना परीक्षण पनि गर्दैछ।
राष्ट्रिय फुटबल टिमका कप्तान किरण चेम्जोङलाई अर्थोप्लास्ट रिहाब सेन्टरले ब्रान्ड एम्बेसडर बनाएको छ। शनिबार सेन्टरले एक कार्यक्रमको आयोजना गरेर किरणलाई ब्रान्ड एम्बेसडर घोषित गरेको हो।
राष्ट्रिय फुटबल टिमका कप्तान किरण चेम्जोङलाई अर्थोप्लास्ट रिहाब सेन्टरले ब्रान्ड एम्बेसडर बनाएको छ। शनिबार ललितपुरको ग्वार्कोमा आफ्नै भवनमा सेन्टरले एक कार्यक्रमको आयोजना गरेर किरणलाई ब्रान्ड एम्बेसडर घोषित गरेको हो। सेन्टरका प्रबन्ध निर्देशक हरिकुमार तामाङ र कप्तान चेम्जोङले सम्झौता पत्रमा हस्ताक्षर गरेका थिए। सम्झौता अनुसार अर्थोप्लास्टबाट किरण र उनका परिवारलाई 2 लाख रुपैयाँ बराबरको सेवा सुविधा उपलब्ध हुनेछ। त्यस्तै ल्याब सेवामा 50% सुविधा दिनेछ। सेन्टरले अन्तर्राष्ट्रिय जगतमा देशलाई चिनाउन योगदान दिने कुनै पनि विधाका राष्ट्रिय खेलाडीलाई सेवामा 40% छुटको व्यवस्था गरेको छ। यस्तै जुनसुकै खेलसँग सम्बन्धित खेलाडीलाई संस्थाले 30% छुटको व्यवस्था गरेको जानकारी दिएको छ। खेलाडीका लागि रिहाबिलिटेसन सेन्टर नहुँदा खेल तथा अभ्यासको क्रममा घाइते भएका खेलाडीलाई सेवा पुर्याउने उद्देश्यले संस्थाको स्थापना गरिएको सेन्टरले जनाएको छ। सेन्टरका इन्चार्ज सुरज भूषालले खेलाडीको उपचार र पुनर्स्थापनामा देखिएको समस्यालाई केन्द्रमा राखेर पहिलो पटक स्पोर्ट्स रिहाब सेन्टर सुरु गर्न लागि जानकारी दिएका हुन्। उनले खेलाडीका लागि पुनर्स्थापना केन्द्र अति आवश्यक रहेको उल्लेख गर्दै अझ धेरै रिहाब सेन्टर खोलिनु पर्नेमा जोड दिएका छन्। संस्थाले खेल्ने क्रममा घाइते भएका खेलाडीको शल्यक्रिया, फिजियोसहित विशिष्टकृत सेवाहरू प्रदान गरिरहेको छ।
महामारीको रूप लिएको कोरोना भाइरसका कारण यति बेला अधिकांश खेलस्थलमा खेलकुद गतिविधि हुन सकेका छैनन्। दशरथ रङ्गशाला, किर्तिपुरस्थित त्रिवि क्रिकेट मैदान, एन्फा टेक्निकल सेन्टर र राष्ट्रिय खेलकुद परिषदका कभर्ड हल खेलाडीको पर्खाइमा रहेका छन्।
महामारीको रूप लिएको कोरोना भाइरसका कारण यतिबेला अधिकांश खेल स्थलमा खेलकुद गतिविधि हुन सकेको छैन। दशरथ रङ्गशाला, कृतिपुर स्थित त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदान, एन्फा टेक्निकल सेन्टर र राष्ट्रिय खेलकुद परिषदका कभर हल खेलाडीको पर्खाइमा छन्। राष्ट्रिय खेलकुद परिषदको कभर हलमा बिहानी सत्रमा ब्याडमिन्टन खेलाडीले अभ्यास गरिरहेका छन्, तर दिउँसोको समय खाली छ। राखेपले तोकेको कोरोना रोकथामको मापदण्डलाई पूरा गर्दै ब्याडमिन्टन टोलीले अभ्यास गरिरहेका छन्। कभर हलमा ब्याडमिन्टन बाहेक अन्य कुनै पनि खेलको अभ्यास हुन सकेको छैन। राखेपको कभर हलसँगै जोडिएको दशरथ रङ्गशालामा कर्मचारी मर्मत सम्भारमा जुटिरहेका छन्। दुबो रोप्ने, पानी राख्ने काम भइराखेको छ। लकडाउन सुरु भएदेखिको 4 महिनामा रङ्गशालामा खेलकुदका कुनै पनि गतिविधि भएका छैनन्। अहिले रङ्गशालामा अस्ट्रेलिया र चाइनिज ताइपेईसँग हुने खेलका लागि काम भइरहेको छ। सन् 2022मा कतारमा हुने विश्वकप छनौटका लागि नेपालले दशरथ रङ्गशालामा अस्ट्रेलिया र ताइपेईसँग खेल खेल्नेछ। त्यसका लागि मैदान मर्मतको काम भइरहेको छ। कृतिपुर स्थित त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदानमा भने पिचको काम भइरहेको छ। साथै घाँस काट्ने कामले पनि तीव्रता पाइरहेको छ। बर्खायाममा घाँस पलाउने हुँदा कर्मचारी मेसिन लगाएर मैदान बनाउने काममा जुटिरहेका छन्। सामान्य अवस्थामा भएको भए अहिले त्रिवी मैदानमा नेपालको चर्चित फ्रेन्चाइज लिग EPL हुने थियो। त्यस्तै केही अन्तर्राष्ट्रिय खेलमा पनि प्रतिस्पर्धा हुने थियो। त्रिवी मैदानमा व्यस्त क्रिकेट प्रतियोगिताका तालिकाले गर्दा केही वर्ष यता पिचको काम भएको थिएन। तर लकडाउनको समयमा कर्मचारीले यथेष्ट समय लिएर मैदानको मर्मत गरिरहेका छन्। एन्फा टेक्निकल सेन्टरको मैदानमा कुनै तालिका छैन। भदौ 1 गतेदेखि विश्वकप छनौटको अभ्यास हुने भएकाले मैदानमा कुनै कार्यक्रम राखिएको छैन। अन्य ठाउँका खेलस्थलमा पनि कतै मर्मत सम्भारको काम भइरहेको छ भने कतै निर्माण कार्यलाई तीव्रता दिइएको छ। च्यासल मैदानको मर्मत गर्ने काम 95% सकिएको छ। भदौ अन्तिम साता राखेपलाई हस्तान्तरण गर्ने गरी खेल मैदान निर्माणको काम भइरहेको छ। खेलस्थल खेलाडीको पर्खाइमा छन् भने खेलाडी अभ्यासका लागि मैदान पुग्न आतुर छन्।
नेपालमा आयोजना भएको 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागका स्वर्ण पदक विजेता खेलाडीलाई नेपाली कङ्ग्रेसले नगदसहित सम्मान गरेको छ। शुक्रबार पार्टी कार्यालय सानेपामा कार्यक्रमको आयोजना गरी कङ्ग्रेसले स्वर्ण विजेता खेलाडीलाई नगदसहित सम्मान गरेको हो।
नेपालमा आयोजना भएको 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागका स्वर्ण पदक विजेता खेलाडीलाई नेपाली कंग्रेसले नगदसहित सम्मान गरेको छ। शुक्रबार पार्टी कार्यालय सानेपामा कार्यक्रमको आयोजना गरी कंग्रेसले सागका स्वर्ण विजेता खेलाडीलाई नगदसहित सम्मान गरेको हो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले खेलाडीलाई नगदसहित सम्मान गर्नुभएको हो। कंग्रेसको केन्द्रीय खेलकुद विभागले 1 स्वर्ण विजेतालाई 10,000, 2 स्वर्ण विजेतालाई 15,000 र 4 स्वर्ण विजेतालाई 25,000बाट सम्मान गरेको हो। सम्मान कार्यक्रममा बोल्दै सभापति शेरबहादुर देउवाले खेलाडी र खेल क्षेत्रको बृहत्तर विकासका लागि नेपाली कंग्रेसको प्रमुख एजेन्डा रहेको बताउनुभयो।
सबै खेलाडीहरू, सबै चाहिँ यो युवा युवतीहरू, भाइ बहिनीहरूले चाहिँ यो सबै कुरा सिक्यौँ खण्डमा भोलि नेपाल एउटा चाहिँ शिक्षा मानेमा स्वस्थ नेपाल बन्न सक्छ, आफ्नो लक्ष्य आफै गर्न सक्ने नेपाल बन्न सक्छ। त्यसका लागि उहाँहरूले काम गर्नुहोस् भन्ने चाहन्छु। मलाई धेरै कुराहरू समय लिनु मन छैन। त्यही थोडा डिस्टेन्सिङ आज थोडा उठाउनु भइहाल्यो, अब टाढा बस्ने गर्नु होला। यो हेर्दा फोटो आउँछ, त्यस्तै गर्छ।
खेल क्षेत्रको विकासका लागि कंग्रेसले विभिन्न योजना अघि सारेको बताउँदै विभागले खेलकुद विकासका लागि पार्टीले विभाग गठन गरी विभिन्न कार्यक्रम ल्याउँदै जाने बताइएको छ।
अहिले हजारौं हजार प्रशिक्षक बन्न सक्ने मान्छेहरू, प्रशिक्षकहरू बेरोजगार भएर रहेको अवस्था छ। एकातिर भने खेलकुद परिषदमा 13 वर्षदेखि 24 वर्षसम्म स्थायी रूपमा जागिर भएकाहरूको वृत्ति विकास भइरहेको छैन। सरकारले यो वृत्ति विकासका लागि प्रमोसन गर्नुपर्छ।
राखेपका सदस्य सचिव रमेश कुमार सिलवालले खेलकुद क्षेत्रलाई सरकारको मात्रै भन्दा पनि सबै क्षेत्रको स्वामित्वको आवश्यकता औँल्याउनुभयो।
हजुरहरूले त्यो ऐन बनाउने ठाउँमा हुनुहुन्छ। मलाई त सुझाव समेत दिए, त्यो मैले सार्वजनिक रूपमा भनेँ। यसले एउटा प्रश्न के उठाएको छ भने मोर डेमोक्रेटाइजेसन हुनुपर्ने हो, यो बढीभन्दा बढी चाहिँ मान्छेहरूलाई सहभागी गरेर, विज्ञहरूलाई सहभागी गरेर सबैलाई ग्राह्य हुने ऐन बनाउनु पर्ने मात्रै हाम्रो।
साग विजेता खेलाडी भने सम्मानले मात्रै नपुग्ने भन्दै सरकारले खेलाडीको रोजगारीको सुनिश्चितता गर्नुपर्ने बताएका छन्।
राष्ट्रको लागि खेल्छौँ र पदक ल्याउँछौँ, खेलौँ महिलाहरू भनेर चाहिँ वाह वाह पाउँछौँ र पछाडिको हाम्रो भविष्य के त? त्यो सुनिश्चित भविष्यको लागि चाहिँ रोजगारको चाहिँ व्यवस्था गरिदिनु हुन चाहिँ म फेरि पनि अनुरोध गर्दछु।
काठमाडौँ, पोखरा र जनकपुरमा भएको सागमा नेपालले 51 स्वर्ण, 60 रजत र 96 काँस्य पदक गरी 207 पदक जितेको थियो।
अब अन्तर्राष्ट्रिय जगतमा भएका खेलकुद गतिविधिको चर्चा। कोरोना भाइरसका कारण मड्रिड ओपन टेनिस यस वर्ष नहुने भएको छ। मड्रिड ओपनको आयोजक कमिटीले बुधबार प्रतियोगिता रद्द गरिएको जनाएको हो।
कोरोना भाइरसको कारण मड्रिड ओपन टेनिस यस वर्ष नहुने भएको छ। मड्रिड ओपनको आयोजक कमिटिले बुधबार प्रतियोगिता रद्द गरिएको जनाएको छ। कोरोनाको महामारी कायम रहेको कारण प्रतियोगिता रद्द गरिएको आयोजकले विज्ञप्ति मार्फत जनाएको छ। क्ले कोर्टमा खेलिने मड्रिड ओपन मे महिनामा आयोजना हुँदै आएको थियो, तर कोरोनाले स्थगित यस वर्षको प्रतियोगिता आगामी सेप्टेम्बर 12बाट गर्ने तयारी गरिएको थियो। पछिल्लो समय स्पेनिस राजधानीमा कोरोना संक्रमितको संख्या तीव्र गतिमा बढ्न थालेपछि आयोजकलाई प्रतियोगिता रद्द गर्न दबाव बढेको थियो। स्पेनमा मात्रै हालसम्म 3 लाख बढी मानिसमा संक्रमण देखिएको छ। यस्तै 28,498 जनाको मृत्यु भइसकेको छ।
साबिक विजेता तथा स्पेनिस स्टार राफाएल नाडालले यस वर्ष युएस ओपन टेनिस नखेल्ने भएका छन्।
कोरोनाको बढ्दो जोखिमका कारण नाडालले युएस ओपन नखेल्ने बताएका हुन्।
साबिक विजेता तथा स्पेनिस स्टार राफाएल नाडालले यस वर्षको युएस ओपन टेनिस नखेल्ने भएका छन्। कोरोना भाइरसको महामारीको कारण नाडालले युएस ओपन नखेल्ने भएका हुन्। नाडालले सामाजिक सञ्जालबाट आफूले युएस ओपनबाट नाम फिर्ता लिएको बताएका छन्। विश्व नम्बर 2 नाडालले गत वर्ष डानिल मेदवेदेवलाई हराएर 19औं पटक ग्रान्ड स्लाम उपाधि जितेका थिए। अमेरिकाको टेनिस एसोसिएसनले आगामी अगस्त 31बाट युएस ओपन गराउने तयारी गरेको छ।
बुधबार हुने इङ्ल्यान्डसँगको पहिलो टेस्टका लागि पाकिस्तानले राष्ट्रिय टिमको घोषणा गरेको छ। पाकिस्तानले पहिलो टेस्टका लागि 16 सदस्यीय टोलीको घोषणा गरेको हो। अजहर अलीको कप्तानीमा पाकिस्तानले घोषणा गरेको टिमको उपकप्तान बाबर आजम रहेका छन्।
घरेलु टिम इङ्ल्यान्डसँगको पहिलो टेस्टका लागि पाकिस्तानले राष्ट्रिय टिमको घोषणा गरेको छ। पाकिस्तानले पहिलो टेस्टका लागि 16 सदस्यीय टोलीको घोषणा गरेको हो। अजहर अलीको कप्तानीमा पाकिस्तानले घोषणा गरेको टिमको उपकप्तान बाबर आजम रहेका छन्। यस्तै टोलीमा शान मासुद, अबिद अली, इमाम उल हक, फवाद आलम, असाद शफिक, कासिफ भाटी र मोहम्मद रिजवान रहेका छन्। त्यस्तै सरफराज अहमेद, सादब खान, मोहम्मद अब्बास, शाहिन अफ्रिदी, नासिम शाह, सोहिल खान र यासिर शाह रहेका छन्। पाकिस्तानले इङ्ल्यान्डसँग 3 खेलको सिरिज खेल्दैछ। पाकिस्तान र इङ्ल्यान्ड बीचको पहिलो टेस्ट म्यान्चेस्टरको ओल्ड ट्राफोर्डमा बुधबार सुरु हुनेछ।
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुद गतिविधिको अपडेट स्पोर्ट्स विक आजलाई यति नै। नमस्कार।